पैसा नानीलाई दिइन।
भिडियो लाइभ किरकिर गयो।
भिडियो
ढक्के छोपेका बेलामा भन्ने के जक्सन ढक्के भित्र छ।
तपाईँको अगाडि म छु है।
जय भवानी रक्षा। अब यहाँनिर गाउनु पर्यो अलिक त हरियो। अब ती जाएर बल्ल आउँछ कि ती जहाँ आउने हो र ऐ पुस्ता आउने हुन्छ कुन त एक दिन कार्यक्रम राख्नु।
भजन कीर्तन हुन्छ अहिले तपाईँको लगभग 9 बजेपछि हुन्छ होला सायद।
हिजो अस्ति थियो कि थिएन?
हजुर, थिएन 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 थिएन।
हिजो अस्ति थियो, आज छ।
आज त बाहिरबाट गुरुहरू आउन छ, अनि उहाँ गुरुहरूले चाहिँ सांगीतिक कार्यक्रम भजन कीर्तन कार्यक्रम यही भक्तजन पछि भिडभाड हुने र भिडभाड हुने, भगवान् आउँदै जाँदै आउँदै जाँदै गर्नु पर्छ।
कति भिड आउँछ? लाइन बनाउनु कति डाक्नु पर्दैन,
त्यो पनि सब हामी आफै गर्छौँ, त्यो पुस्तकालय डाक्नु पाउँदैन, हामी आफै गर्छौँ। आवश्यक पऱ्यो भने भन्छ।
यहाँलाई हार्दिक स्वागत छ। यो आजदेखि यो सिद्धेश्वर शिवालय मन्दिरमा यो पूजाआजा सुरु हुँदैछ, यसको विषयमा थोरै जानकारी गराइदिनु न।
धन्यवाद जय शम्भु, यहाँलाई प्रश्न सोध्नु भएकोमा। हामी विशेष गरी प्रत्येक वर्षको श्रावण महिनामा बोलबम भनेर शिवको महिमाको लागि विशेष शिव पार्वतीको पूजाआजा गर्ने गरिन्छ। त्यसअनुसार हामी 2 गते कलश यात्रा प्रचार परिक्रमा सहित देवघाटबाट लिएको जललाई हामी स्थानान्तरण गरेर यहीँ सिद्धेश्वर शिवालयको प्राङ्गणबाट पवित्र जल स्नान गराउनको लागि इच्छुक भक्तजनहरूलाई व्यवस्था गरिएको छ। त्यस पश्चात सोमबार, श्रावण महिनाको पहिलो सोमबार लघुरुद्रीसहित विशेष देवघाटबाट आमन्त्रित भजन कीर्तनको टोलीले विशेष प्रकारको भजनको कार्यक्रम पनि रहेको हुनाले आज कार्यक्रम सभ्य भव्य हुने हामी मनस्थिति गराउने मनस्थितिमा छौँ। र विशेष गरी हाम्रो हिन्दू धर्मावलम्बीहरूले शिव तत्त्वलाई अथवा शिव सत्वलाई बुझ्नको लागि र अनन्त फल प्राप्तिको लागि जुन धर्मको मान्यता छ, शास्त्रीय अनुरूप छ, त्यसलाई शिरोधार्य गरेर हाम्रो धर्म रक्षाको लागि यति कटिबद्ध भएर महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यो चाहिँ अति अवसरको कुरा हो र हामी गौरव हुने कुरा हो। शिव र पार्वती यस महिनामा पूजा गऱ्यौँ भने हामीले चिताएको कल्पना गरेको चिजहरू र सपरिवार सायुज्य आरोग्यको लागि एकदमै राम्रो हुने मान्यता रहेको हुनाले विशेष गरी श्रावण महिनाको महिनालाई अलि शिव साधनाको निम्ति उच्च कोटिमा राखिएको छ।
जस्तो आज सोमबारे औँसी के सोमबार,
औँसी सोमबारे ठुली एकादशी, हजुर हो,
आज चाहिँ जुन ठुली एकादशी परेको छ सोमबार, अब आजदेखि यो महिनाभरि नै यहाँ पूजाआजा हुने, यत्तिकै रूपमा पूजाआजा हुने गर्दछ।
प्रत्येक सोमबार पूजाआजा दैनिक हाम्रो बिहान बेलुका दैनिक पूजा आरतीहरू नित्य पूजा आरती कन्टिन्यू रहनेछ भने विशेष गरी सोमबारको दिन, श्रावण महिनाको सोमबारको दिन यत्तिकै भिडभाडको सहित पूजाआजा हुने गर्दछ।
यो नेपालमा कहीँ नभएको अथवा स्फटिक शिवलिङ्ग भएको यो सिद्धेश्वर शिवालय मन्दिर मा जसरी यहाँ नियमित रूपमा पूजाआजा भइरहन्छ र क्रमशः भक्तजनहरू पनि आउने क्रम त बढिरहेको छ, तर जति चाहिँ यो यसको धार्मिक महत्त्व छ त्यो अनुसार भक्तजनहरू अलिकति नआएको हो कि जस्तो अनुभूति भएको छ।
हो,
यस विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै सत्य कुरा गर्नुभयो हजुरले। अब हामी राष्ट्रदेव पशुपतिनाथ पश्चात राष्ट्रदेव पशुपतिनाथ मन्दिरभित्र के के को मूर्ति छ भनेर आकलन गर्ने हामीसँग क्षमता छैन, राष्ट्रदेवको हो। त त्यसपछि अहिलेसम्मको इतिहास र अहिलेसम्मको अनुसन्धानमा हेर्ने हो भने नेपालको इतिहासमा स्फटिक शिवलिङ्ग मणि पारसमणि शिवलिङ्ग स्थापित यही अर्घाखाँचीको सिद्धेश्वर मन्दिर नै हो। यसमा दुई मत छैन अहिलेसम्मको इतिहासलाई हेऱ्यो भने। र यसमा अलिकति पहाडी जिल्ला को कारणले पनि हुनसक्छ र यहाँको जनसमुदायमा यसको महत्त्व प्रचार प्रसार लगायत अनि आस्था र अन्य धर्मको प्रभावले पनि विशेष गरी पहाडी जिल्लामा हेर्नुभयो भने अन्य अरू जिल्लाको तुलनामा मुस्लिम समुदाय र अनि क्रिस्चियन समुदायको बाहुल्यता पनि यस जिल्लामा रहेको यहाँहरूलाई अवगत नै छ। यो कारणले त्यति प्रभाव नपारे पनि एउटा चिन्तनको विषय चाहिँ हो, चिन्ताको विषय चाहिँ लिन सकिन्छ।
सर आउनु नमस्कार।
र विशेष गरी प्रचार प्रसार र यसको महत्त्वलाई बुझाउन नसक्नु यहाँको व्यवस्थापनीय पक्षको कमजोरी जस्तो मलाई लाग्दछ।
जस्तो भनिन्छ नि नजिकको तीर्थ हेला भनिन्छ, जस्तो अब यत्तिकै मन्दिरहरूको दर्शन गर्नको निम्ति मानिसहरूले स्वदेश मात्रै होइन विदेशमा पनि भारतमा प्रवासदेखि लिएर विभिन्न धार्मिक स्थलहरूमा पुगेको देखिन्छ। तर यहीँ नजिकै भएको अब जुन एउटा शिवालय मन्दिर छ, अब शिवलिङ्ग भएको ठाउँ, यहाँको निम्ति अन्य दर्शकहरूलाई अथवा भक्तजनहरूलाई यहाँ आउनको निम्ति यहाँले के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस् न।
यस सहज वातावरणको लागि मेरो व्यक्तिगत भनाइमा यहाँको समस्या भनेकै भक्तजन जति मन्दिरमा गएर भक्तजन बढ्यो अथवा ईश्वरको साधना गर्यो त्यति नै त्यो स्थानको अथवा त्यो पवित्र स्थानको शक्ति बढ्ने हो। जस्तो हामी उदाहरणको लागि सुपा मन्दिर लिन सक्छौँ, केही विगत वर्षभन्दा पहिला अहिले कति सङ्ख्या गुणामा त्यहाँको भक्तजन र त्यहाँको शक्ति प्रारूप भएर अगाडि बढिरहेको छ देख्न सकिन्छ। यहाँ पनि हामीले प्रचार प्रसार, तल्लीनता अनि प्रत्येक बजारको व्यक्तिहरूलाई जागरुक गर्ने अनि यसको जिल्लामा जिल्ला बाहिर सबै प्रचार प्रसारमा विशेष गरी यहाँको व्यवस्थापन पक्ष अथवा सञ्चालक समितिले विशेष ध्यान दियो र अन्यत्र आश्रमहरू कसरी सञ्चालन भएको छ, कसरी प्रचार प्रसार भएको छ भनेर अनुसन्धान गर्न गयो। स्वयं यहाँको व्यवस्थापन टिमले अलिकति कसरत गरेर गयो भने मलाई लाग्छ धेरै समय लाग्दैन।
मन्दिरका बारेमा यहाँले जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय भक्तजनहरू, कृपया सम्भव भएसम्मको अर्घाखाँची जिल्ला मात्रै होइन, छिमेकी जिल्ला प्युठान, गुल्मी, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायत विभिन्न जिल्लाबाट एकपटक दर्शन गर्नै पर्ने अर्घाखाँची जिल्लाको सदरमुकाम स्थित वडा नम्बर 2 मा रहेको भक्तिटोलामा रहेको यो सिद्धेश्वर शिवालय मन्दिर यहाँ आएर यहाँले शिवलिङ्गको दर्शन गर्न सक्नुहुन्छ। मन्दिरमा यहाँले यो साउनभरि नै दर्शन गर्न सक्नुहुनेछ। साउनमा मात्रै होइन, यो नियमित रूपमा यो मन्दिरमा आएर मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यति भन्दै म आजको यो छोटो यो चाहिँ कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। जय सिद्धेश्वर, जय शम्भु, जय शम्भु, जय शम्भु।